हेलो गाइस, आज म तपाईलाई चोरी भएको मोबाइल पत्ता लगाउने सिस्टम सिकाउँदैछु। यसबाट मेन्टली हिसाबमा एकदम स्ट्रङ हुनुहोस् है, र धेरै नलेजहरू ज्ञानहरू मेन्टलीमा दिमागमा ल्याउनु छ भने यो च्यानललाई सब्सक्राइब गरेर मेन्टली ट्यालेन्टहरू अपनाउनुहोस् है। र तपाईलाई यसबाट धेरै किसिमको नलेजहरू पाउनुहुन्छ र ज्ञानहरू पाउनुहुन्छ। यसलाई सब्सक्राइब गरेपछि तपाईमा हाम्रो सबै भिडियोहरू आउँछ है। ल, मेन्टली स्ट्रङ हुनको लागि सुरु गरौँ आजको टपिक्स, चोरी भएको मोबाइल कसरी पत्ता लगाउने। यो एकदमै सजिलो पनि छ, नजानेपछि जानेपछि एकदम आसान छ है। र अब जाउँ, सब्सक्राइब गर्नुहोला। र सबभन्दा पहिला क्रोममा जाने, यहाँ क्रोममा क्लिक गर्ने है। क्रोममा क्लिक गरिसकेपछि अब यहाँ खुल्छ, हेर्नुहोस्। क्रोममा गयो अनि गुगलमा जाने है, क्रोमबाट गुगलमा है। क्रोममा गएपछि त्यहाँ आफ्नो इमेल त्यसमा लेख्ने है। आफ्नो इमेल जुन मोबाइलमा इमेल छ नि, त्यही इमेल यसमा भर्नुहोस्। यहाँ हेर्नुहोस्, अब यो तपाईँको आइकन है, माथिपट्टि आइकन छ नि त, यसमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गरेपछि यो सबैभन्दा माथि म्यानेज your device हैन, माथिपट्टि छ, यसमा क्लिक गर्नुहोस्, म्यानेज your. त्यसपछि यो आउँछ अनि यसबाट तपाईँलाई माथि जानुपर्ने हुन्छ सेटिङमा है। म देखाउँछु त्यो पनि। ऊ माथि सेटिङ छ नि, यसमा क्लिक गर्नुहोस् है। त्यसपछि है, अनि सेटिङमा थिचिसकेपछि यस्तो खालको आउँछ। यो इन्टरफेस खुल्यो। खुलिसकेपछि तल जानुहोस्। तल गएपछि तपाईँले यहाँ देख्नुहुन्छ यो दुईटा अप्सनहरू यहाँ तपाईँलाई देखाइरहेको होला। त्यसको तलपट्टि हेर्नुहोस्, एउटा के लेखेको छ, तलपट्टि आउनुहोस्, फाइन्ड मोबाइल। अनि त्यसमा क्लिक गरेपछि है, फाइन्ड डिभाइसमा क्लिक गरेपछि यो आउँछ है, यस्तो खालको आउँछ। अनि त्यहाँ माथि हेर्नुहोस्, यसमा तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको मोबाइल कति कहिले कहिले कुन तारिकबाट सुरु भएको, कहाँ कहाँ खुलेको छ, कहाँ कहाँ चलाएको छ, त्यहाँ पनि आएको हुन्छ है। अनि त्यसपछि फेरि यसमा आउनुहोस्, यो फाइन्ड डिभाइसमा क्लिक गर्नुहोस्, फाइन्ड your phone होइन। त्यसपछि यहाँ तपाईँको मोबाइल यसरी आउँछ इमेल अनुसार, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि अब हेर्दै जानुहोस्, तपाईँको मोबाइल देखाइहाल्छ यहाँ। ल हेर्नु, यो हेर्नु मोबाइल तपाईँको कहाँ छ, अलिक क्लोज गरेर देखाउँदैछु। यो मोबाइल तपाईँको ठ्याक्कै यहाँ छ है। ल हेर्नुहोस्, यहाँ देखायो मोबाइल है। अब यहाँ जुम गरेर तपाईँले यहाँको लोकेसनहरू हेरेर तपाईँले यहाँ पुग्न सक्नुहुन्छ है। अब तपाईँले अर्को टेक्निकहरू पनि छ, यहाँ हेर्नुहोस्, फेरि यो सेटिङमा आउनुभयो होइन, अनि यहाँ गुगल के लेखेको छ हेर्नुहोस्, गुगल प्रम्प्ट छ होइन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँको इमेलबाट कतिवटा मोबाइल चलेछ, कम्प्युटर चलेको छ, तपाईँको मोबाइल कहाँ कहाँ इमेल के केमा हाल्नुभएको छ त्यो सबै देखाउँछ है। जुन जुनमा तपाईँले मेरो इमेल प्रयोग गर्नुभएको छ, तपाईँको पुरानो मोबाइल नयाँ मोबाइल सबै। अनि फाइन्ड डिभाइसमा यो हेर्नुहोस्, एउटा मोबाइलमा यो भिभो छ होइन, यसमा फाइन्ड डिभाइसमा मैले क्लिक गरेँ हेर्नको लागि यो कहाँ छ, यो अर्को लोकेसनमा, कुनै अर्को लोकेसनमा हुन्छ, कुनै अर्कोमा होइन। यो मैले हेरेँ कहाँ छ, तर यो देखाएन है, यो देखाएन। किन देखाएन तपाईँलाई थाहा छ? थाहा छैन। एउटालाई देखायो अर्कोलाई देखाएन, कारण के हो भनेपछि त्यो पनि म भन्छु तपाईँलाई, देखाउने तरिका पनि भन्छु। लास्ट टाइममा हेर्दै जानु हो, यो डाउनलोड गर्नुपर्छ है। तपाईँले देख्नुभयो यो आइकन प्ले स्टोरमा पाउँछ, यसलाई डाउनलोड गरेर मोबाइलमा राख्नुपर्छ है। ल हेर्नुहोस्, अब यो मलाई क्लिक गरेर तपाईँलाई यसको बारेमा म देखाउँदैछु। ल हेर्नुहोस्, यो फाइन्ड my phone होइन, थाहा पाउनुभयो, यो आइकन यस्तो खालको छ, यसको फोटो है। यसलाई डाउनलोड गर्नुहोस्, डाउनलोड गरेर मोबाइलमा राख्नुहोस्। त्यो राखेपछि तपाईँको इमेल हुन्छ होइन, तपाईँको मोबाइल जहाँ भए पनि ठ्याक्कै लोकेसन त्यसले देखाइदिन्छ, अनि तपाईँले त्यहाँ पुग्न सक्नुहुन्छ।
र पत्ता लगाउन सक्नुहुन्छ। र यहाँ देखाइहाल्नु तपाईँको मोबाइल कहिले कहिले चलाएको छ, कहाँ कहाँ चलाएको छ हैन, त्यो पनि आउँछ। तपाईँलाई सबै देखाइहालेँ मैले, लाइभ देखाएँ हैन। यस्तै अरू पनि जानकारीमूलक भिडियोहरू आउँदैछ, हेर्दै राख्नुहोला। र यो चाहिँ एप्स डाउनलोड गर्नुहोला, मोबाइलमा राख्नुहोला। यसले तपाईँको मोबाइल हरायो भने पनि पत्ता लगाउन मद्दत गर्छ, बुझ्नुभयो होइन त? अब यस्तै यस्तै भिडियो पाउनको लागि यसलाई सब्सक्राइब गर्नुहोस्। फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरू आउँदै राख्छ है। ल हेर्नुहोस्, म प्ले स्टोरमा गएर पनि तपाईँलाई देखाइहालेँ। ल हेर्नुहोस्, यो चाहिँ हो माथि देखियो, यो मैले डाउनलोड गरिसकेको छु, त्यही भएर इन्स्टल भनेर देखाएको छ। यसलाई तपाईँले डाउनलोड गरेर राख्नुहोला। यसले तपाईँको मोबाइल हरायो भने फेरि भेटाउनमा मद्दत गर्छ। यस्तै यस्तै भिडियो पाउनुको लागि सब्सक्राइब गर्नुहोला। अझै राम्रो।